सम्पूर्णमा नमस्कार साथीहरू, आफ्नो शरीरलाई सधै जवान बनाइराख्न चाहनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। आज म तपाईहरुलाई अनुसन्धानले बताएको दुईवटा सबैभन्दा पावरफुल जडीबुटीको बारेमा जानकारी दिन्छु, जसको इस्तेमाल यानि कि जसको प्रयोग तपाई केही दिनसम्म हरेक वर्ष गरिराख्नुभयो भने यसले तपाईलाई सधैँभरि जवान बनाइराख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, हाम्रो शरीरलाई जवान बनाइराख्ने जुन मुख्य र सबैभन्दा पावरफुल दुईवटा जडीबुटी छ, त्यसमध्ये एक नम्बरमा रहेको जुन जडीबुटी छ, यसले सबभन्दा पहिले हाम्रो मानसिक तनाव जुन हुन्छ त्यसलाई बढाउने एउटा हर्मोन्सको उत्पादन हुन्छ, जसलाई कार्टिसोल भन्ने गरिन्छ। त्यो कार्टिसोल हर्मोनको उत्पादनलाई घटाउँछ, जसको कारणले गर्दा हाम्रो शरीरभित्र मानसिक तनाव उत्पन्न हुन पाउँदैन। यसले मानसिक तनावलाई कम गरेर हाम्रो बायोलोजिकल जुन एजिङ प्रोसेस छ नि, त्यसलाई यसले स्लो गर्छ, जसको कारणले गर्दा हामी सधैँ जवान देखिने गर्छौँ। साथीहरू, एकतिर यसले तनावलाई कम गरेर बायोलोजिकल एजिङ जुन प्रोसेस छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ भने अर्कोतिर यसले हाम्रो मांसपेशीलाई एकदमै मजबुत र शक्तिशाली बनाइराख्न मद्दत पुर्याउँछ। यसको अलावा यसले हाम्रो निद्रालाई एकदमै मिठो बनाउँछ, जसको कारणले गर्दा हामी मस्त निदाउने गर्छौँ। यसको साथसाथै यसले हाम्रो शरीरभित्र टेस्टोस्टेरोन हर्मोनको मात्रालाई बढाउन मद्दत पुर्याउँछ। टेस्टोस्टेरोन हर्मोनको मात्रा यदि एउटा निश्चित लेभलमा हाम्रो शरीरमा बनिराख्यो भने यसले हाम्रो यौन स्वास्थ्यलाई एकदमै स्वस्थकर बनाउन हामीलाई मद्दत पुर्याउँछ। यसरी साथीहरू, यो जडीबुटीले हाम्रो शरीरभित्र यी महत्त्वपूर्ण फाइदा प्रदान गरेर हामीलाई जवान बनाइराख्न मद्दत पुर्याउँछ। साथीहरू, यो जडीबुटीको नाम हो अश्वगन्धा चूर्ण। अश्वगन्धालाई अनुसन्धानले हाम्रो शरीरलाई जवान बनाउने जडीबुटी मध्ये एक नम्बरमा राखेको छ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण छ, एकदमै प्रभावकारी छ। यसको सेवन गर्दाखेरि 1/3 चम्मच यानि कि आधा चम्चा भन्दा थोरै कम अश्वगन्धा पाउडरलाई लिनुहोला, एक कप तातो दुधभित्र राखिदिनु होला, केही समयको लागि छोडिदिनु होला। त्यस पछाडि यसलाई चम्चाले फिटेर राति यसको सेवन गरेर सुत्ने गर्नुहोला। साथीहरू, नियमित राति मात्रै एकपटक सेवन गर्नुहोला। लगातार यसलाई 40-50 दिनसम्म सेवन गरिदिनु भयो भने यसले तपाईको शरीरभित्र अघि भनेका सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउन मद्दत पुर्याउँछ र तपाईको शरीरलाई जवान बनाइराख्न मद्दत पुर्याउने कार्य गर्छ। तर लगातार 50-60 दिन सेवन गरिसके पछाडि यसलाई केही महिनाको लागि बन्द गरिदिनु होला र पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्नुहोला। यसरी यसको सेवन हरेक वर्ष गर्दै जानुभयो भने यसले तपाईलाई सधैँभरि जवान बनाइराख्न धेरै हदसम्म मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको जुन जडीबुटी छ त्यसले सबभन्दा पहिले हाम्रो रगतलाई सफा बनाइराख्न मद्दत पुर्याउँछ। रगतभित्र कुनै पनि किसिमको टक्सिनलाई रहन दिँदैन, जसको कारणले गर्दा हाम्रो शरीरभित्र गम्भीर रोग उत्पन्न हुने जुन खतरा छ एकदमै कम हुन जान्छ। यसले हाम्रो रोग प्रतिरोधक क्षमतालाई अत्यधिक मात्रामा बढाउन मद्दत पुर्याउँछ। यसको साथसाथै यसले हाम्रो छालालाई स्वस्थ र तन्दुरुस्त बनाउन मद्दत पुर्याउँछ, चम्किलो बनाउन मद्दत पुर्याउँछ र साथै तन्किलो बनाउन पनि हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। साथीहरू, यो जडीबुटीभित्र पावरफुल एन्टिअक्सिडेन्ट रहेको हुन्छ, जसले हाम्रा शरीरका सेलहरूलाई ड्यामेज हुन दिँदैन, सेललाई ड्यामेजको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। फलस्वरूप हाम्रो शरीर जवान देखिने गर्छ। साथीहरू, यो जडीबुटीलाई गुर्जो भन्ने गरिन्छ, जसलाई हामीले गिलोय पनि भन्ने गरिन्छ। साथीहरू, यसको सेवन गर्ने तरिकाको कुरा गर्ने भने यदि तपाईँ गुर्जोलाई चिन्नुहुन्छ भने 2 इन्चको गुर्जोको टुक्रालाई काटेर ल्याउनुहोला। यसलाई राम्रोसँग सफा गरेर थिचेर 1.5 कप पानीमा राखेर उमाल्नुहोला। पानी जब 1 कप रहन्छ त्यस पछाडि यसलाई फिल्टर गर्नुहोला र बिहानको समयमा एकपटक यसलाई खाली पेटमा सेवन गर्नुहोला। तर यदि तपाईँ गुर्जोलाई चिन्नुहुन्न, अन्दाजको आधारमा, अनुमानको आधारमा यसको सेवन नगर्नुहोला। बरु बजारमा जानुहोला, गुर्जोबाट बनेको गिलोय स्वरस किन्न पाइन्छ, यानि कि गुर्जोको जुस किन्न पाइन्छ, गिलोय जुस भनेर बजारमा हामी किन्न पाइन्छ, त्यसलाई किनेर ल्याउनुहोला र 10 ml गुर्जोको जुन त्यो जुस छ त्यसलाई लिनुहोला। 1 कप मनतातो पानीमा यसलाई मिसाएर बिहानको समयमा खाली पेटमा एकपटक सेवन गर्नुहोला। तपाईँ यदि गुर्जो चिन्नुभयो भने त्यसलाई ल्याउनुहोला, त्यसलाई मात्रै सेवन गर्नुहोला। चिन्नु भएन भने बजारबाट गुर्जोको जुस किनेर ल्याउनुहोला र त्यसलाई सेवन गर्नुहोला। साथीहरू, यसरी यसको सेवन निरन्तर रूपमा 30-40 दिनसम्म कन्टिन्यू गरिदिनुहोला। 30-40 दिनपछि यसको सेवनलाई 1-2 महिनाको लागि बन्द गरिदिनु होला। पुनः आवश्यक परेको बेलामा यसको सेवन गर्नुहोला। यसरी साथीहरू, यो दुईवटा पावरफुल जडीबुटीको सेवन गरेर आफ्नो शरीरलाई जवान बनाइराख्न मद्दत प्राप्त गर्नुहोला। साथीहरू, यो जडीबुटी सेवन गर्दा केही सावधानी अवश्य अपनाउनुहोला। साथीहरू, यदि तपाईँको बीपी लो छ भने त्यस्तो अवस्थामा यसको सेवन नगर्नुहोला। यदि तपाईँको ग्लुकोज पनि एकदमै लो छ यानि कि सुगर कम छ भने त्यस्तो अवस्थामा पनि यसको सेवन नगर्नुहोला। गर्भवती महिलालाई दिन चाहनुहुन्छ भने गर्भवती महिलालाई नदिनुहोला। यदि तपाईँ कुनै गम्भीर बिमारीबाट पीडित हुनुहुन्छ, त्यसको औषधि उपचार गराउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा यसको सेवन बिल्कुल नगर्नुहोला। गर्नु पर्यो भने एकपटक आफ्नो डाक्टरको सल्लाह लिनुहोला। विशेष गरेर यदि तपाईँको शरीरभित्र कुनै पनि अर्गन ट्रान्सप्लान्ट भएको छ भने त्यस्तो अवस्थामा त यसको सेवन बिल्कुलै नगर्नुहोला। यसको अलावा साथीहरू, यदि तपाईँ थाइरोइडको औषधि सेवन गर्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा पनि यसको सेवनलाई बन्द गर्नुहोला। एकपटक आफ्नो डाक्टरको सल्लाह लिएर मात्र सेवन गर्ने गर्नुहोला।
साथीहरू, यसरी यी सम्पूर्ण सावधानी अपनाएर यसको सेवन गर्नुभयो भने यसले तपाईलाई यी सम्पूर्ण स्वास्थ्य लाभ पुर्याउने कार्य गर्छ।